हामीले चाहिँ मिसन ग्रासरुट चलायौँ। मिसन ग्रासरुट पछाडि हामीले चाहिँ निकालेको निष्कर्ष के हो त भन्दाखेरि पार्टी नेतृत्व नीतिका प्रश्नमा, नेतृत्वका प्रश्नमा एकताबद्ध छ। राजनीतिक रूपमा पनि पार्टी एकताबद्ध छ, तर स्थानीय तहमा अन्तर्विरोध सिर्जना हुँदाखेरि चाहिँ परिणाम जस्तो आउनु पर्दथ्यो आउन सकेन भन्ने निष्कर्ष हामीले निकालेका छौँ। त्यस अर्थमा तपाईँले चर्चा गरेका कुरा स्थानीय अन्तर्विरोधका कुरा हुन्। माथि कसैले त्यो अन्तर्विरोधसँग आफूलाई जोडेको छैन छ र?
ठिक छ, तैपनि अब कहिले चर्चा आउँछ नि, पूर्व राष्ट्रपति विद्या भण्डारी फेरि नेकपा एमालेमा फर्किनुहुन्छ भन्ने चर्चा छ।
यो त तपाईँहरूले बनाएका कथाहरू हुन्,
हामीले बनायौँ होला, तर अब केही त होला नि, अब पात नहल्लिकन त त्यो केही त भयो नि त।
केही पनि छैन, त्यस्तो केही पनि छैन। के छ भनेर भन्दाखेरि उहाँ हाम्रो अत्यन्त आदरणीय, एक प्रकारले भने हाम्रो आन्दोलनभित्रको अग्रणी नेत्री हो, तर उहाँ चाहिँ पार्टीको आवश्यकता, राष्ट्रको आवश्यकताको हिसाबले राष्ट्रपतिका रूपमा जिम्मेवारी निर्वाह गर्नुभयो। त्यस अर्थमा उहाँप्रति हामीले स्नेह राख्नु, उहाँलाई ग्लोरिफाई गरिकन पार्टीलाई चाहिँ बलियो बनाउन खोज्नु एमाले गरिहाल्छ नि त्यो त। तर उहाँ यति बेला चाहिँ सिङ्गो राष्ट्रको अभिभावकका रूपमा उहाँले जे भूमिका खेल्नु भएको छ त्यो भूमिकाबाट अर्को भूमिकामा उहाँ आउनु खोज्नु भएको छ भन्ने कुरा चाहिँ कृत्रिम कुरा हो।
भनेपछि उहाँ आउनुहुन्न भन्ने नै हामीले बुझ्नुपर्छ।
उहाँले नै भन्नुभएको छ त तपाईँ हामीले चाहिँ त्योभन्दा फरक हिसाबले चाहिँ त्यो विषयमा चर्चा परिचर्चा गर्ने कुरा चाहिँ उचित हो र? म तपाईँलाई एउटा बताउँ, उहाँका सन्दर्भमा हाम्रो पार्टीले के गर्यो भन्ने कुरा।
त्यसो भए अब।
पार्टी स्थापनाको हिरक महोत्सवमा मुलुकका चाहिँ पूर्व प्रधानमन्त्री 5 जना र वर्तमान प्रधानमन्त्रीलाई राखेर उहाँलाई गणतन्त्र गौरव सम्मानबाट सम्मानित गर्ने काम गर्यो। यसको चाहिँ राष्ट्रिय उद्देश्य पनि होला, राजनीतिक उद्देश्य पनि होला नि, छैन र? एउटा सचेत राजनीतिक कर्मीका लागि राजनीति कहिले पूर्ण विराम हुँदैन, हुन्छ र? के मुलुकको राजनीतिका चुनौतीहरूका सन्दर्भमा, समस्याहरूका सन्दर्भमा चासो राख्ने दायित्वबाट चाहिँ पूर्व राष्ट्रपतिहरू चाहिँ अलग हुन सक्छन्? चासो राख्नु पनि सक्रिय हुनु हो, होइन र? राजनीतिक दलहरूलाई चाहिँ तिमीहरू गलत बाटोमा जाँदैछौ, मिलेर चाहिँ काम गर भनेर भन्नु, एउटा अभिभावकका हिसाबले त्यो काम गर्नुपर्छ पर्दैन? पर्छ नि।